आफ्नो छोराको लास मात्रै पनि छिटो झिकाइदिँदाखेरि, 2 दिन छिटो झिकाइदिँदाखेरि धन्यवाद दिनुपर्ने, दलहरूसँग खुसी हुनुपर्ने, त्यो दललाई ठुलो दल मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ भनेपछि काङ्ग्रेसलाई भनेर हुन्छ कि एमालेलाई भनेर हुन्छ कि माओवादीलाई भनेर हुन्छ कि कसलाई भन्दा हुन्छ भनेर घर दैलो धाउनु पर्ने। यो पार्टीहरू सुध्रने त होइन, यिनीहरूले संविधान संशोधन गर्ने त होइन, यिनीहरूले देशमा हिजोदेखि गरिआएको भ्रष्टाचारलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने र भ्रष्टाचार गरे बापत कुनै दिन कारबाहीमा परिन्छ कि भनेर कानुनमै कारबाही नहुने व्यवस्थाहरू गर्नको लागि उनीहरूले यो गठबन्धन बनाएको रहेछ। अहिलेको प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्रसँग मात्रै सम्बन्ध हुन्छ। अगाडि हामीले पूर्वको इटहरीमा एउटा भव्य सभा सम्पन्न गर्यौँ। अस्ति भर्खरै पोखरामा थियौँ, आज बुटवलमा छौँ, भोलि धनगढीमा हुनेछौँ। त्यसै गरी काठमाडौँ, सुर्खेत, मधेस सबैतर्फ हामीले यसरी जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, आफ्ना कुराहरू भन्ने र हाम्रो यो दुरावस्थाको अन्त्य गर्न व्यवस्था बदल्ने अभियान अन्तर्गत काठमाडौँ घेरा गर्न तपाई सबैलाई निमन्त्रणा बाँड्ने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। तपाईहरू सबलाई थाहा छ, देश इतिहासकै कमजोर अवस्थामा छ। मैले जहिले पनि भन्छु, सामान्य हिसाबले हेऱ्यो भने ठिकै देखिन्छ, साधारण खर्च पनि धान्दैन। त्यो राजेन्द्र लिङ्देनले भनेको होइन, मैले अनुमान गरेर कहीँ सङ्कलन गरेर अध्ययन गरेर भनेको होइन, राज्यले निकालेको तथ्याङ्कले भनेको र देशले भनेको र सरकारले भनेको कुरा हो। भनेको हामीले उठाउने राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन र कर्मचारी र जनप्रतिनिधिलाई तलब भत्ता खुवाउनको लागि हरेक महिना ऋण काट्नुपर्छ, ऋण उठाउनुपर्छ भने देशको स्थिति के छ भन्नुहोस्। तपाईँहरू, मैले भनिहालेँ नि, यसो हेऱ्यो भने ठिकठाकै देख्नुहुन्छ, तर यसो सम्झनुहोस् त, हाम्रा युवाहरू वैदेशिक रोजगारीमा नहुनु हो भने उनीहरूले विदेशबाट कमाएर पैसा नपठाउनु हो भने दसैँ तिहार आउँथ्यो होला त हाम्रो गाउँघरमा? यी पसलहरू चल्थ्यो होला नि त त्यो पैसा नआउनु हो भने? हाम्रो जीवन ठप्प हुनेवाला थियो। आज गाउँघरमा साधारणभन्दा साधारण मानिसहरूका घरमा पनि ग्यास चुलो बल्छ। त्यो ग्यास सिलिन्डर जोड्ने पैसा कहाँबाट आइराखेको छ? त्यही वैदेशिक रोजगारीबाट होइन भने आज देश कसरी चलिराखेको छ त्यसको सबभन्दा बलियो साक्षी तपाईँहरू हो। यहाँ एकचोटि हात उठाउनुहोस् त, कृषकको सङ्ख्या कति छ? ल किसान भन्ने मानिसहरू कति हुनुहुन्छ? हात उठाउनुहोस् त। भनेको यहाँ उपस्थित मानिसहरूको आधाभन्दा बेसी सङ्ख्या कृषकहरूको छ। अहिले खेतीमा युरिया मल चाहिराखेको छ। तपाईँले पैसा तिरेर सजिलो ढङ्गले मल किन्न पाउने अवस्था छ? पाउनु भएको छ? हात उठाएर भन्नुहोस्, छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस् त। छैन, हैन? पैसा तिरेर मल किन्न पाउने अवस्था छैन। सरकारले अनुदान दिने, देशमै मल कारखाना स्थापना हुने भन्ने कुरा त परको कुरा हो। आज वैदेशिक रोजगारमा गएका युवाहरूको अवस्थाको बारेमा धेरै कुरा मैले भन्दिनँ, खालि तपाईँहरूलाई सम्झाउन मात्रै भन्छु। वैदेशिक रोजगारीमा जाने युवाहरूको अवस्था कति दुखद छ, कति कष्टपूर्ण छ, त्यो बारेमा मैले भन्दिनँ, यहाँ समय लिन्न। तर हेर्नुहोस् त, आज मानिस कति कष्ट गरेर, कति दुःख गरेर कति खर्च गरेर वैदेशिक रोजगारीमा जान्छ, कहिलेकाहीँ दुर्भाग्यवश गएको भोलिपल्टै उसको ज्यान जान्छ, वा पुग्दा नपुग्दै उसको ज्यान जान्छ, कसैको वर्ष दिनभित्रमा ज्यान जान्छ, अनि त्यो लास फर्काउन वर्षौं लाग्छ। त्यो लास फर्काउनको लागि मात्रै बा आमाहरू नेताको घर दैलो गर्नुपर्नेछ। काङ्ग्रेसलाई भनेर हुन्छ कि एमालेलाई भनेर हुन्छ कि माओवादीलाई भनेर हुन्छ कि कसलाई भन्दा हुन्छ भनेर घर दैलो धाउनु पर्ने। अनि लास आएपछि कुन पार्टीको नेताले भनेपछि आयो, अनि त्यो नेताप्रति कृतज्ञ हुनुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्था छ ल भन्नुहोस् त। आफ्नो छोराको लास मात्रै पनि छिटो झिकाइदिँदाखेरि, दुई दिन छिटो झिकाइदिँदाखेरि धन्यवाद दिनुपर्ने, दलहरूसँग खुसी हुनुपर्ने, त्यो दललाई ठुलो दल मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ भनेपछि हाम्रो अवस्था कहाँ पुग्यो? आज देशमा काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनेको छ, तर त्यो सरकार के गरिराखेको छ? आज यो 7 महिना नागिसक्दाखेरि कुनै आशा जगाउने काम गरेको छ? सुरुमा काङ्ग्रेस एमाले मिलेर सरकार बन्ने क्रममा उनीहरूले भने हामी त यो संविधान संशोधन गर्न, देशमा स्थायित्व दिन ठुला दलहरू मिल्नुपर्ने भएर मिलेको हो भनेर भने। तर अहिले यो 7 महिनाको अवधिमा उनीहरूले प्रमाणित गरे यो पार्टीहरू सुध्रने त होइन, यिनीहरूले संविधान संशोधन गर्ने त होइन, यिनीहरूले देशमा हिजोदेखि गरिआएको भ्रष्टाचारलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने र भ्रष्टाचार गरे बापत कुनै दिन कारबाहीमा परिन्छ कि भनेर कानुनमै कारबाही नहुने व्यवस्थाहरू गर्नको लागि उनीहरूले यो गठबन्धन बनाएको रहेछ। अनि मलाई प्रधानमन्त्री बनाउनेमा शेरबहादुर देउवाको पार्टीको पनि हात छ, त्यसमा शेरबहादुरको चित्त दुखाइ होला भनेर शेरबहादुरको जिल्लामा एउटा सिटी हलको लागि पैसा माग्नुभयो। भनेको देशको प्रधानमन्त्रीको हैसियत त्यस्तो हुन्छ अहिलेको व्यवस्थामा। अहिलेको प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्रसँग मात्रै सम्बन्ध हुन्छ, कर्णालीसँग अर्को जिल्लासँग कुनै मतलब हुँदैन। जब देश एउटा निर्वाचन क्षेत्र हुन्छ, देशभरिको जनताले प्रधानमन्त्रीलाई भोट हाल्न पाउने व्यवस्था हुन्छ, अनि देशभरिका हरेक नागरिक त्यो प्रधानमन्त्रीका लागि बराबर हुन्छ र सबै नागरिकप्रति उत्तरदायी हुन्छ। र चीन जाओस् अमेरिका जाओस् प्रधानमन्त्री, उसले जति झापालाई सम्झिन्छ त्यतिकै कर्णालीलाई पनि सम्झन्छ। त्यसकारण अब एउटा बलियो प्रधानमन्त्री देशलाई चाहिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो प्रदेश तह खारेज गरौँ। नेपाल जस्तो सानो देशमा यति ठुलो सङ्ख्याको जनप्रतिनिधि हामी पाल्न सक्दैनौँ। महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था, जनप्रतिनिधिहरूलाई पाल्नुपर्ने अवस्था जहिलेसम्म रहिरहेको छ, देशको अर्थतन्त्रको हालत यही भइरहेको छ। तपाईँहरूलाई थाहा छ अहिले 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले तलब भत्ता खुवाएर पाल्नुपर्ने भएपछि देश कसरी उँभो लाग्छ? त्यसकारण प्रदेश तहको खारेजी हुनु पर्यो। अन्य तहमा पनि जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती हुनु पर्यो। यो जिल्ला समन्वय समिति किन चाहियो? राष्ट्रिय सभा किन चाहियो? यति धेरै सांसदहरू प्रतिनिधि सभामा पनि किन चाहियो? यो घटाउनु पर्यो। र संसदलाई अब भोट किनबेच गर्ने थलो बनाउनु भएन। पहिले सांसद हुन मतदाता किनेर आउनु पर्ने, चुनावको बेला गाउँघरका ब्रोइलरको खोर, सुँगुरको खोर, बाख्राको खोर रित्याएर चुनाव जितेर आउनुपर्ने, अनि चुनाव जितेर आएपछि फेरि मन्त्री हुन पार्टीलाई पैसा चढाउनु पर्ने अथवा ठुलो सानो पार्टी कुनै त्यस्तै पार्टीले प्रधानमन्त्री हुन चाहनेहरूसँग भेडा बाख्रा जस्तो बिक्री हुन हातखुट्टा टेकेर बस्नुपर्ने, अनि आफू मन्त्री हुनेले जे जे हसुर्नु पर्ने हो 5 वर्ष हसुर्ने, फेरि गएर खर्च गरेर चुनाव जितेर आउने। अब यो व्यवस्थाको अन्त्य हुनुपर्छ। तपाईहरुले सुन्नुभएको होला, अहिले यही सरकार बन्दाखेरि पनि सांसदले आफ्नो पार्टीको नेतालाई 2 करोड बुझायो अरे, आफ्नै नेतालाई 5 करोड बुझाएर मन्त्री भएको अरे, अनि यसले नखाएर के गर्छ भन्ने कुरा त सुनिराख्नु भएको छ। अनि यस्तो व्यवस्था रहेसम्म देश कसरी बन्छ? त्यसकारण अब संसद पनि पूर्ण समानुपातिक हुनुपर्छ। तपाईहरु कतिले समानुपातिकको अहिलेको समानुपातिक व्यवस्थाको विकृतिले गर्दाखेरि होइन राप्रपाले त फेरि यस्तो विकृति पो ल्याउन आँट्यो कि भन्ने, त्यस्तो होइन, अहिलेको जस्तो होइन। संसद पूर्ण समानुपातिक हुनुपर्छ भनेको देशै एउटा निर्वाचन क्षेत्र हुन्छ र पार्टीले आफ्नो उम्मेद्वारहरूको सूची सार्वजनिक गर्छ, आफ्नो एजेन्डा सार्वजनिक गर्छ। जनताले त्यो सूची हेरेर आफ्नो नेताले आफ्नो श्रीमतीलाई राखेको रहेछ भने, पैसा लिएर व्यापारीलाई राखेको रहेछ भने, उसले संसदमा गएर ऐन बनाउने कुरामा उसको स्पष्टता रहेनछ भने जनताले उसलाई भोट दिँदैन। त्यसकारणले सूची हेरेर र उसको एजेन्डा हेरेर भोट दिन्छ। देशै एउटा निर्वाचन क्षेत्र भयो भने कसले कसलाई किन्ने त्यसमाथि पनि सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। सांसदले ऐन कानुन बनाउने हो, सांसदले ऐन कानुन बनाउने भन्दा बाहेक मन्त्री हुन नपाउने व्यवस्था भएपछि भोट किन्न को आउँछ त? यो समानुपातिक सूचीमा मलाई राखिदिनु पर्यो भनेर 5 करोड तिर्न कुन व्यापारी आउँछ त? आउँदैन। अनि बल्ल देशमा भ्रष्टाचारको अन्त्य हुन्छ र देशमा एउटा सुशासनको प्रक्रिया प्रारम्भ हुन्छ। त्यसकारण संसद पूर्ण समानुपातिक हुनु पर्यो, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनु पर्यो। इजरायल जस्तो देशले आफ्नो देशको जनतालाई मात्रै होइन, त्यहाँ गएर काम शिक्षा स्वास्थ्य निःशुल्क गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ? एउटा अठोट भयो भने, एउटा सङ्कल्प भयो भने, एउटा इमान्दारिता भयो भने र एउटा बलियो नेतृत्व देशले प्राप्त गर्यो भने यो देशमा त्यो सम्भव छ। र हामीले हाम्रो जीवनकालमै यो देशको जनतालाई शिक्षा, स्वास्थ्य जस्ता विषयहरू अधिकारको रूपमा स्थापित गरिदिन सक्छौँ, निःशुल्क गर्न सक्छौँ। संसारभर छरिएर रहेका सबै युवालाई यहीँ ल्याएर राख्न सकिन्छ, यहीँ रोजगारी दिन सकिन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति 5-10 वर्षभित्रमा यो देशमै निर्माण गर्न सकिन्छ। त्यसकारण देशभित्रै युवालाई रोजगारी, भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनु पर्यो। संवैधानिक अङ्गहरूमा नियुक्ति भनेको न्यायालयमा न्यायाधीशको नियुक्तिको कुरा होस्, अख्तियारमा नियुक्तिको कुरा होस्, त्यस्ता नियुक्तिहरूमा दलीय भागभन्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। अहिले त के छ तपाईहरुलाई थाहा छँदैछ, दलका कारिन्दाहरू नियुक्त गर्ने व्यवस्था छ, भागबण्डामा नियुक्ति गर्ने, कतिपय ठाउँमा त बिक्रीमा राखिएको छ। ल हेर्नुहोस्, अस्ति दलीय भागबण्डाको आधारमा राजदूत नियुक्ति गर्दाखेरि एउटा राजदूतको के सुनवाई अरे त्यो सुनवाई समितिमा सुनवाई हुँदाखेरि इजरायल राजदूत प्रस्ताव गरिएको मान्छेले अब तपाईँ के गर्नुहुन्छ इजरायलमा गएर भनेर राज्य व्यवस्था समितिले सोधेको, म अब त्यहाँ गएर इजरायल र हमासलाई लडाइँ नगर्नु।